नमस्ते। अहिले चाहिँ शिक्षा नियम जुन यो 14वटा विधामा मात्रै शुल्क लिन पाउने भनेको छ नि। अब कुनै पनि स्कुलमा एकचोटि भर्ना भइसकेपछि अर्कोचोटि भर्ना हुन नपर्ने। त्यो अर्को स्कुलबाट आएको विद्यार्थीहरू यार हाम्रो यो के अरे के भन्छ यो बोर्डिङहरूले त भर्ना एभ्री वर्ष, हरेक वर्ष, हरेक वर्ष कति लुट्न सकेको क्या भर्ना शुल्क। अनि यो चाहिँ सही गरे हो क्या यो गभर्मेन्टले। एकचोटि भर्ना गर्ने, अब जस्तो अर्को स्कुल जानु पर्यो भने त्यहाँ चाहिँ भर्ना गर्नु पर्यो, अर्को बोर्डिङ जानु पर्यो भने, नत्र भने एकचोटि भर्ना गर्ने खलास। प्राइभेट स्कुलले लिन मिल्ने शुल्क के केमा लिन मिल्ने भनेर 14वटा पोइन्ट छुट्याइदियो। तर भर्ना शुल्क चाहिँ ऊ त्यही स्कुलमा 12सम्म पढ्छ भने नर्सरीमा भर्ना गर्छ, त्यसपछि 12सम्म भर्ना गर्न नपर्ने। यति ढाड सेकाउँथ्यो नि यो बच्चाको अभिभावकहरूलाई यो बोर्डिङले, सही गरेको छ क्या। यस्तो हो क्या गर्नुपर्ने। अझै बोर्डिङ स्कुल खारेजी गर्ने एउटा निश्चित शुल्क तोकिदिनु पर्ने हो क्या, महिनाको 1000 अथवा 500। अनि सञ्चालनै गर्न नसकेर भाग्थ्यो, अनि त्यसपछि ठिक हुन्थ्यो। यति ढाड सेक्छ बोर्डिङ स्कुलले, यति ढाड सेक्छ। ठ्याक्क ठ्याक्क त्रैमासिकमा ट्याक्क ट्याक्क फेरि एक्जाम राख्छ। यिनीहरू कम बाटो छ तपाईँको, चैत मसान्त होइन, असार मसान्त, ब्याङ्कले जति जति बेला त्रैमासिक क्लोज हान्छ नि, हो त्यही बेलामा यिनीहरूले एक्जाम राख्थ्यो। अनि त्यसपछि ऊ दिँदैन के अरे, यदि पैसा तिरेको छैन भने त्यहाँ एक्जाम हलमा इन्ट्री नै पाउँथेन। त्यस्तो त्यस्तो छ। यसको बारेमा पनि बोलिदिनु पर्यो सरकार। तिनवटा जाँच लिए भइहाल्यो नि, पहिला पहिला जस्तो दुईवटा लिए नि हुन्छ अझ। के भन्छ, अर्धवार्षिक र वार्षिक दुईवटा मात्रै जाँच लिए पनि हुन्छ।